अहिले चाहिँ हामीहरूले गरेर एउटा इक्जाम्पल हेर्दैछौँ। स्टुडेन्टको आइडी एसटिडी आइडी भन्ने भयो, नेम भन्ने फिल्ड छ, एड्रेस भन्ने फिल्ड छ, डेट अफ बर्थ भन्ने फिल्ड छ, फिज भन्ने फिल्ड छ। स्टुडेन्ट आइडी इन्टिजर छ, नेम भ्यारक्यार टाइपको छ, एड्रेसलाई टेक्स्ट राखौँ, डेट अफ बर्थलाई डेट राखौँ र फीलाई चाहिँ हामीहरूले डेसिमल राखौँ। यो राखेर एउटा टेबल क्रिएट गरौँ। पहिले एउटा यहाँनिर यही पवन वान भन्ने डाटाबेसमै टेबल क्रिएट गर्न लाएँ। क्रिएट टेबल, हाम्रो टेबलको नाम के राखेको थियो यहाँनिर, क्रिएट टेबल स्टुडेन्ट्स भनेर राखेको रहेछ हैन, ट्याब स्टुडेन्ट्स भनेर राखेको रहेछ। क्रिएट टेबल एसटियु मात्र राखौँ है, यहाँ स्टुडेन्ट भन्ने हाम्रो अलरेडी छ यो डाटाबेसमा पवन वानमा, त्यही भएर एसटियु मात्र राखेँ। नाम मात्रै हो कि फरक परेन, नाम हामीहरूले सेम नाम चाहिँ दिन हुँदैन, त्यो कारणले गर्दा मैले डिफ्रेन्ट नामको लागि चाहिँ एसटियु भन्ने भयो। त्यो भित्र चाहिँ के छ, एसटिडी अन्डरस्कोर स्पेस हुन पाउँदैन, एसटिडी आइडी इन्ट हुन पायो हैन, स्टुडेन्ट आइडी इन्ट भयो, इन्टले। त्यसपछि के छ हाम्रो नेमलाई चाहिँ भ्यारक्यार टाइपको ल्याएँ, भेरिएबल क्यारेक्टर टाइपको। नामको साइज चाहिँ 30 लिन्छु, 30वटा क्यारेक्टर्स लिन्छ। त्यसै गरी create table STU student ID int भयो, नेम भयो भ्यारक्यार। त्यसै गरी अर्को फिल्ड के छ, फिल्ड हेरौँ है। अर्को फिल्ड छ एड्रेस, एड्रेसलाई चाहिँ हामीले टेक्स्ट, डेट अफ बर्थलाई डेट, डिओबीलाई डेट है। त्यसै गरी एड्रेस चाहिँ हाम्रो कस्तो टाइपको त, टेक्स्ट टाइपको गराउन लागेका छौँ, एड्रेस टेक्स्ट टाइपको। त्यसै गरी डिओबी डेट अफ बर्थ चाहिँ कस्तो त भन्दाखेरि डेट अफ बर्थ चाहिँ डेट टाइपको। अनि त्यसपछि फिज भन्ने छ होला, अर्को फी चाहिँ के छ त भन्दाखेरि डेसिमल टाइपको, फिज भन्ने छ, फिज चाहिँ डेसिमल टाइपको डिसी मात्र लेखे पनि हुन्छ। र त्यसको हाम्रो कति, त्यसको साइज चाहिँ कति त भन्दाखेरि साइज चाहिँ 10 र पोइन्टभन्दा पछाडि कतिवटा प्रिसिसन भ्यालु त भन्दाखेरि 2, डेसिमलभन्दा पछाडि चाहिँ दुईवटा। यो चाहिँ डिइसी को क्लोज गरेँ, त्योभन्दा नि पछाडि फेरि अर्को क्लोज गर्नु पर्यो हामीले एसटियु भन्ने टेबल जुन स्टार्ट गरेका छौँ त्यसको लागि सेमिकोलन अनि इन्टर। यदि ठिक छ भने क्वेरी ओके भनेर आयो। क्वेरी ओके भनेर आउनुको मतलब एसटियु भन्ने टेबल चाहिँ बनिसके आउनु पर्छ। सो टेबल्स भनेर हेरौँ, सो टेबल्स भनेर हेऱ्यौँ भने टेबलहरूको नाम देखिन्छ, एसटियु भन्ने बनिसकेको छ। डिस्क्राइब गरौँ एसटियुलाई, यहाँनिर बनिसक्यो, हाम्रो टेबल चाहिँ बनिसकेको छ। यसरी चाहिँ टेबल क्रिएट गर्न सक्छौँ। Thank you.